बुढा, बिहे गरेको यत्रो साल भइसक्यो, अहिलेसम्म एउटा गतिलो लुगा किनिदिन सकेका छैन।
हे भगवान, घरमा एकछिन बस्नु छैन, खालि तेरो किचकिच सुरु भइहाल्यो होइन?
ए अब मैले बोलेको धेर भयो होइन? कस्ता खालका लोभी बुढा परेछन्, साट्न मिल्ने भए पनि साटिदिन्थे।
मलाई पनि त्यस्तै लागिरहेछ। महिनाभरिको सेलेरी ल्याएर तँलाई थुपारो, बरु अफिसै गएको भए हुने रहेछ। तेरो यो कुहिएको थोप्रा त हेर्नु पर्दैन त।
ओहो, अनुहार हेर न अनुहार, आफ्नो त कति राम्रो छ, कुच्चेको भाँडो जस्तो, कपाल हेर त पटुवाको लठारो जस्तो। मलाई त तिमीले माग्नु अघि राजेश हमाल जस्ता ह्यान्डसम ह्यान्डसम केटाहरू माग्न आएका थिए। के गर्नु, बाउमाले यस्तासँग बिराइदिइहाले।
हो रहेछ, मैले बिहे नगरेको भए अहिलेसम्म बुढी कन्या भएर बस्तिस होला।
मलाई यस्तो नभन है, म त फेरि माइत गइदिन्छु नि।
होइन, यो के भन्छे? सब कुरा गर तर माइत जाने कुरा नगर है।
मैले भनेको मान्नु पर्यो नि, म त हिँडिदिन्छु माइत।
यो माइत जान आँटेको महिला र भट्टीमा धोक्न जान आँटेको पुरुषलाई चाहिँ कसैले रोक्न सक्दो रहेछ?
तिमी एक्लै बस, खाऊ, गएको म।
हेट, बल्ल शान्त भयो, मजा सुतिन्छ।
यो भैँसीलाई पाल्दा पाल्दा म सकिन लागेको थिएँ। आफू चाहिँ अफिसदेखि आयो, बुढोलाई चिसो तातो दिनु त कहाँ हो कहाँ, माइत जान्छु गर्छ।
मैले पनि पठाइदिएँ। कम्ती न बुढीसँग थरथर डराउने जस्तो सोचेँ कि त्यसले। म त आँटी बाउको झ्वाक्की छोरो पो त।
बुढा म त आएँ।
ए माइत मुन्टेकी थिइस्, फर्किहालिस्?
माइत नि पल्लो घर त हो नि, पुगेर आइसकेँ।
माइत गइस् भनेर ढुक्क भएको मुन्टी पो हालिछे। ससुरा बाला भनेर घर पर सार्न लगाउनु।
ए बुढा के गर्दो रहेछु भनेर घुर्क्याएको पो त।
मैले पनि तैँले के गर्दै रहेछस् भनेर एक्टिङ पो गरेको त बुढी।
बुढाबुढीको झगडा परालको आगो भनेको यही हो।